आज चाहिँ हामीहरू मकै भाँच्ने काम गर्दैछौँ होइन। मकै भाँच्ने, बोक्ने, ओसार्ने काम गर्दैछु। के कस्तो हुन्छ हेर्नु होला। हड्डी चपाएर भल निकाल्दैछ यसरी। एक नम्बरको एक्सर्साइज।
काँक्रो खाने भए आउनु पो, मैले त खाएँ, तपाईँहरूले खानु भयो कि भएन?
ल यस्तै काम हुन्छ गाउँघरमा चाहिँ आजभोलि। आज चाहिँ हामीहरू यो काम गर्दैछौँ होइन। यो मकै भाँच्ने सिजन छ आजभोलि चाहिँ, त्यही भएर चाहिँ आज यस्तो झब्रा झुब्रे लुगाहरू लगाएर चाहिँ हामीहरू काम गर्न नि जाँदैछौँ होइन। देख्न सक्नुहुनेछ यहाँनिर हामी त्यो टार्गेटहरू छ, हड्डी चपाउनेमा चर्चित। ल ऊ तलबाट ल्याउनुपर्छ हामीले चाहिँ होइन। ऊ यो तल सबै त्यो मकै सबै पाकिसकेको छ होइन। अनि त्यहाँबाट चाहिँ ओसार्नुपर्छ। अनि आज ओसार्दैछौँ। अनि अहिले एक खेप ल्याइसकेको छ हामीले, फेरि पनि जाँदैछौँ होइन। यहाँनिर यसरी बोकेर आउँदैछौँ। लु गाउँघरमा चाहिँ आजभोलि यस्तै हो होइन, यस्तैको सिजन हुन्छ। अनि यसरी मकै बोकेर माथि आउनुपर्छ, यसरी देख्न सक्नुहुन्छ। अनि यस्तै हो आजभोलि चाहिँ गाउँघरमा होइन, यस्तै चलिरहेछ भिलेज लाइफ वर्क चाहिँ आजभोलि यस्तै छ। ल यहाँनिर फेसबुकको मोनिटाइज भएको छ, यहाँनिर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। के छ फेसबुकको नाम?
रूपा थिङ।
ल कमेडी कन्टेन्ट बनाउँछु, तपाईँहरूले हेर्नु होला। ल यस्तै छ होइन। यतिर चाहिँ मकै सबै पाकेर के अरे ऊ भइसकेको छ, सबै सुकिसकेको छ होइन। अनि यो चाहिँ भाँचेर पनि उनीहरूको चाहिँ सकिन थालेको रहेछ। अनि हामी चाहिँ तलबाट ल्याउँदैछौँ, अहिले चाहिँ जाँदैछौँ। अनि अहिले देखाउँछु ल। यस्तै चल्दैछ गाउँघरमा, यस्तै हो होइन। गाउँघरमा चाहिँ आजभोलि यस्तै हुन्छ। ल यतातिर चाहिँ हाम्रो कफीहरू चाहिँ फल्न फल्न थालिरहेको छ, यत्रो यत्रो भइसकेको छ होइन। अनि भोलि पर्सि कफी चाहिएमा चाहिँ हामीलाई सम्पर्क गर्नु होला भन्न चाहन्छु। यहाँनिर यत्रो यत्रो भइसकेको छ कि। ल आजभोलि यस्तै छ, मकैहरू भाँचिँदैछौँ। ल यस्तै छ होइन आजभोलिको गाउँघरको काम चाहिँ, मकै भाँच्ने, डोकोमा हाल्ने अनि ओसार्ने। ल यस्तै छ होइन। घाम लाग्दैछ अहिलेदेखि चाहिँ, अघि चाहिँ धुम्म भइरहेको थियो, अहिले चाहिँ घाम लाग्दैछ। ल यस्तै छ हाम्रो कामहरू चाहिँ होइन। हामीले चाहिँ लाइफ स्टाइल भ्लग चाहिँ यस्तै छ होइन। आजभोलि हामी यस्तै छ।
माइक
ल केटाहरूले यसरी हाल्दैछ।
यस्तै रहेको छ गाइज होइन। अब के गर्ने, दुःख पायो, मकै बोक्नु पर्यो, दुःख पायो, के गर्नु। मकै बोक्नु दुःख होइन, एकदम सुख कुरा हो। किनभने यो फेरि छ्याममा मिल मिल खान पाउँछ नि, अर्ग्यानिक सिस्नोसँग त्यही हो। यसपालि मकैको खै घोका पनि के हो के हो, कति सानो सानो भएर रहेछ। मकै बोक्ने खेतालो भनौँ कि के के भनौँ के भनौँ, त्यही हो होइन। आज सिमसिम भए पनि आएको छ। धेरै दिन पछाडिको नयाँ क्यारेक्टर, नयाँ चेहरा, नयाँ मुहार यही हो। यो देख्न पाउँछ अब तपाईँहरूले छुट्टै भिडियो युट्युबहरूमा। यो त जहिले देखिरहेको पुरानो अनुहार हो, त्यसलाई नहेरे पनि हुन्छ। हामी जस्तो नयाँ नयाँ
ल यसरी भारी हाल्दैछ अहिले चाहिँ होइन। यहाँ अलिक पनि ठिक भइसकेको छ, यसको पनि मेरो अलिकति बोकेको छैन। अब चाहिँ यो बोकेर माथि घर। ल हड्डी चपाएर भल निकाल्दैछ यसरी। अनि यहाँनिर भारी बोक्दैछ। ल हामी चाहिँ यसरी पनि बोक्न सकिन्छौँ।
सधैँ भिडियो मात्र गरेर के हुने हो र, फेरि यसो भारी पनि बोक्नु पऱ्यो खानाको लागि होइन।
यसरी बोक्छ। हामी चाहिँ यो अफलाइन काम चाहिँ हाम्रो यस्तै हुन्छ होइन।
सधैँ भिडियोमा तपाईँहरूले देख्नुहुन्छ नि, हामी यस्तो यस्तो गर्छ, यस्तो यस्तो, यो भाइहरूको त कामै छैन होला जस्तो लाग्छ होला होइन। तर हाम्रो अनि अफलाइन कामहरू चाहिँ हाम्रो यस्तै हुन्छ, कहिलेकाहीँ सिजन अनुसार कामहरू हुन्छ। र यस्तै छ, सपोर्ट गर्नु होला होइन। यस्तो रहेको छ हाम्रो काम कुराहरू चाहिँ। ल यस्तै रहेको छ, हामी काम गर्दैछौँ आज चाहिँ होइन। खेतालो हो आज चाहिँ, खेतालो भनेको धेरै मान्छे पनि आएन, यति नै रहेको छ। ल यस्तै काम हुन्छ गाउँघरमा चाहिँ आजभोलि। यो चाहिँ एक नम्बरको एक्सर्साइज हो कि, यो चाहिँ यो भारी बोकेर उकालो चढ्यो भने चाहिँ एक नम्बरको एक्सर्साइज हुन्छ। ओए कतिको गरमको कतिको कस्तो लाग्दैछ।
गरमको त भइहाल्छ नि, त्यति साह्रो गरमको छैन, जस गरमको त छ, भए पनि भारी बोक्ने मान्छे हो, यस्तै हो।
ल अब चाहिँ घर पुग्न थालिसक्यो। ल अहिले चाहिँ घर आइपुगिसकेको छ। अनि मकै चाहिँ अब राख्नुपर्छ। ल यहाँनिर चाहिँ अहिले यो च्याउ पानी खाँदैछौँ होइन। यो गाउँघरमा प्रचलित चर्चित हुने पानी हो यो चाहिँ, यसरी खाँदैछौँ। यसको चाहिँ फेभरेट भन्छ, कहिले जहिले पनि चाहिन्छ यसलाई चाहिँ। म खाँदैन। ल
गाउँघरमा पाइने लोकल मोमो यही हो।
गाउँघरमा चाहिँ आजभोलि विभिन्न किसिमको फालफुलहरू चाहिँ यसरी पाउन सकिन्छ होइन।
मामा यसो टोकेर
सिजन अनुसारको फालफुल। यसलाई चाहिँ एकदमै मिठो हुन्छ अरे कि, जति खाए नि पुग्दैन। को कोले च्याउ पानी खानुहुन्छ होइन, कमेन्ट गर्नु होला। थाहा छ भने चाहिँ, थाहा छैन भने चाहिँ काम छैन। ल फेरि पनि जाँदैछु अनि राखेर पनि फेरि पनि यसरी नि आइसकेको छ फेरि पनि ओसार्नको लागि। यस्तै हुँदैछ, देख्न सक्नुहुँदैछ। यहाँनिर चाहिँ अब यो टन्न भइसकेको रहेछ। अब यो भरेर फेरि पनि ऊ माथि जानुपर्छ। यो सबै भरिसकेको छ होइन। अब चाहिँ जानुपर्छ, यहाँनिर भर्दैछ। यहाँबाट चाहिँ भरेर निस्किनुपर्छ, ऊ माथि घर जानुपर्छ। सबै भरिसकेको छ। यति गरौँ हुन्छ यो मकै। बोक्दै चाहिँ भाँच्दैछ होइन, यता भाँच्दैछ यहाँनिर उकालो चाहिँ हाल्दै।
जोरसे मार न सर।
अहिले चाहिँ हामीहरू खाजा खाएर पनि फेरि निस्किसकेको छ होइन। फेरि जाँदैछौँ केटाहरू यसरी यसरी अनि बोकेर चाहिँ जाँदैछौँ होइन। खाजासाजा खाइसक्यो, अब ओसार्न जाँदैछौँ फेरि पनि। यहाँनिर चाहिँ अरिङ्गल टन्नै छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी यहाँ अब यहाँनिर चाहिँ भाँच्दैछ मकै।
काँक्रो खाने भए आउनु पो, मैले त खाएँ, तपाईँहरूले खानुभयो कि भएन?
यसरी मकै भाज्दैछौँ हामीहरू चाहिँ।
मैले त्यसो बिउ पनि किनेर दिएको मैले।
यसरी चाहिँ चिलाइसक्यो मलाई ओ मकैले। ल यसरी हामी चाहिँ मकै बोक्दैछौँ होइन, अहिलेसम्म पनि देख्न सक्नुहुनेछ। एक नम्बरको एक्सर्साइज।
मकै त ल्याउनु भएछ, कसको भारी।
ल उकालोमा यसरी मकै बोक्दैछौँ। अनि अब चाहिँ यस्तै रहेको छ, बिहानभरि यसरी बोक्दैछौँ होइन। ल अहिले चाहिँ यहाँनिर खाना खाएर पनि सकिसकेको छ होइन, अरू खाँदैछ भित्र, अहिले चाहिँ सकिसकेको छ यसरी। ल आज काम चाहिँ सकियो। आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला।